झापाको बिरिङ खोलामा 2073को वर्षायाममा आएको बाढीले दुईजनालाई बगायो। सयौं घरहरू डुबानमा परे, सयौं बिघा धानखेत बगायो। त्यही वर्षाले झापाकै कन्काई खोलामा पानी त बढ्यो, तर त्यसले कुनै बिगार गर्न सकेन। यी दुई खोलाका बीचमा एउटा मात्र फरक छ। कन्काईमा बाढी पूर्व सूचना प्रणाली छ, तर बिरिङ खोलामा छैन।
वेस्टापट्टिमा चाहिँ यसपालि चाहिँ 25 देखि 27 जुलाईमा चाहिँ ठुलो बाढी आएको थियो। त्यहाँ चाहिँ हाम्रो चाहिँ बाढी पूर्वानुमान केन्द्र र बाढी पूर्व सूचना प्रणाली राम्रैसँग काम गरेको भएर यसपालि कसैको पनि क्षति भएन भने हाम्रो पूर्वतिर चाहिँ हेर्ने हो भने कन्काई खोलामा हाम्रो चाहिँ बाढी पूर्व सूचना प्रणालीहरू छ र त्यसमा चाहिँ बाढी पूर्व सूचना प्रणालीहरू दिँदाखेरि यसपालि चाहिँ त्यहाँ कसैको पनि जिउको चाहिँ यो चाहिँ लस क्षति चाहिँ भएन भने बिरेन खोलामा हाम्रो चाहिँ यो बाढी पूर्व सूचना प्रणालीहरू चाहिँ छैन। त्यो नभएको भएर चाहिँ यसपालि चाहिँ त्यहाँ चाहिँ केही मान्छेहरूको चाहिँ जिउ धनको चाहिँ क्षति हुन गएको छ।
कन्काई खोलाको शिर अर्थात् इलामको मैनाचोलीमा राखिएको जलमापन केन्द्र र बाढी मापन केन्द्रले तल्लो तटीय क्षेत्रका बासिन्दा मात्र होइन, प्रहरी प्रशासन र नेपाली सेनालाई बाढीको पूर्व सूचना दिने गरेको छ।
24 घन्टा फोन गरेको गरे गर्नुहुन्थ्यो। कति अब रेड क्रसकोहरूले फोन गरे गरे गर्नुहुन्थ्यो। उहाँहरूले पनि भन्नुभयो कति आइरहेछ बिमला दिदी फोन उयो त्यहाँनिर पानीको लेभल भनिदिन्थ्यो, यति यति भने। अनि उहाँहरूले अब साइरन बजाउने काम गर्नुहुन्छ नि त, तल तलसम्म छ, महाभारतसम्म छ। अनि साइरन बज्छ, सिडिओ कार्यालयमा साइरन बज्छ। अनि बजेपछि उहाँहरूले खबर गर्नुहुन्छ। अब त्यो सतर्क उयो निकाल्नेहरूलाई जनताहरू उयो गर्नुहुन्छ।
नेपालमा करिब 6000 खोलाहरू छन्, तर सबै खोलामा बाढी पूर्व सूचना प्रणाली राखिएको छैन। नेपालमा 74वटा स्वचालित वर्षामापन केन्द्रहरू र 35वटा स्वचालित जलमापन केन्द्रबाट मात्र हरेक 15-15 मिनेटमा वर्षाको परिमाण र खोलाको जल सतहको जानकारी प्राप्त हुन्छ। त्यसैको विश्लेषण गरी बाढी पूर्व सूचना प्रणाली सञ्चालन हुन्छ। हाल ठूला नदीहरूमा मात्र राडार जडित स्वचालित जलमापन केन्द्रहरू राखिएका छन्। यसमा इसिमोड लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूले जल तथा मौसम विज्ञान विभागलाई सहयोग गरेका छन्।
र चाहिँ यदि चाहिँ 9 मिटर पुग्यो भने तपाईँको चाहिँ डेन्जर लेभल खतराको चाहिँ विभागको चाहिँ हाम्रो चाहिँ सङ्गठनात्मक तालिका हेर्ने हो भने यसमा चाहिँ एउटा विभाग भनेर चाहिँ हाम्रो सेन्ट्रल भयो। त्यसपछि चाहिँ हाम्रो चाहिँ यो क्षेत्रीय कार्यालयको रूपमा बेसिन कार्यालयहरू दुई तिनवटा छन्। कर्णाली बेसिन कार्यालय, त्यस्तै नारायणी बेसिन कार्यालय, कोशी बेसिन कार्यालय छन्। जिल्ला तहमा चाहिँ हाम्रो चाहिँ अफिसहरू छैन। यसले गर्दाखेरि हामीलाई चाहिँ के भने हाम्रो सूचना प्रणालीहरू एक किसिमले चाहिँ तल जनसमुदायसम्म प्रभावकारी रूपमा पठाउनलाई चाहिँ हामीलाई चाहिँ एक किसिमले गाह्रो चाहिँ अनुभूति भइरहेछ।
बाढीबाट हुने क्षति रोक्न पूर्व सूचना प्रणाली अत्यन्त प्रभावकारी छ। यसलाई अझै प्रभावकारी बनाउन जलमापन केन्द्र र वर्षामापन केन्द्रलाई आधुनिक र सुविधा सम्पन्न बनाउनु आवश्यक छ।
बहाव चाहिँ नदीमा कतिको छ भनेर चाहिँ बताउँछ विभिन्न ठाउँ ठाउँमा। र त्यो बहाव घटबढ कसरी हुन्छ समयअनुसार, त्यसले चाहिँ पूर्व 3 दिनको पूर्व सूचना त्यसले चाहिँ दिन सक्दछ। आज के हुन्छ, भोलि के हुन्छ, पर्सि के हुन्छ, 3 दिनको भन्नाले चाहिँ 24, 48 र 72 घन्टामा। अब त्यो सूचना चाहिँ हामीले चाहिँ अब यदि चाहिँ एकदमै डेन्जर लेभल धेरै छ या एकदमै अधिक मात्रामा चाहिँ नदीको चाहिँ सतह बढिरहेको छ भने हामीले चाहिँ डिएचएमलाई पनि सो अनुसार चाहिँ यो समाचार चाहिँ भनौँ न दिने गरेको छौँ। र हाम्रो डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीले त्यो लिएर चाहिँ आफ्नो फोरकास्ट गरेर विभिन्न जनसमुदाय साथसाथै विभिन्न निकायहरूमा चाहिँ समाचारहरू चाहिँ सम्प्रेषण गर्दछ।
यो पुरानो चाहिँ 2015 र 14 को चाहिँ यो डिजास्टर्स रिभ्यू रिपोर्टलाई अध्ययन गर्ने हो भने 2015मा चाहिँ महाभूकम्पले गर्दा धेरै क्षति भयो। तर त्योभन्दा अगाडिको हेर्ने हो भने चाहिँ बढी क्षति चाहिँ यो चाहिँ बाढी र पहिरोले गर्दा नै हुन्छ। र वर्षा मापन केन्द्रहरू अघि भने जस्तो अत्याधुनिक वर्षा मापन केन्द्रहरू हामीले यथेष्ट मात्रामा राख्न सक्यो भने जस्तो चाहिँ अहिलेसम्म हामी जम्मा 45वटा 50वटाको हाराहारीमा छौँ, तर हामीले चाहिँ नेपालभरि चाहिँ चाहिने चाहिँ तपाईँको चाहिँ 150 200वटा चाहिँ त्यस्तो स्टेसनहरू राख्न सक्यौँ भने त्यो ठाउँमा चाहिँ हुने जुन चाहिँ क्षतिलाई चाहिँ न्यूनीकरण गर्ने पूर्व सूचना प्रणाली छिटो छरितो दिन सक्ने हुन्छ र यसले गर्दाखेरि तपाईँको चाहिँ यो पूर्वानुमान प्रभावकारी हुन गई चाहिँ क्षति हुनबाट चाहिँ धेरै जोगाउन सकिन्छ।
सुनसरीको इनरुवा स्थित जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र पुग्दा त्यहाँको मोनिटर बिग्रिएको पनि एक महिना भइसकेको थियो। यहाँबाट माथिल्लो तटीय क्षेत्रको सूचना तल्लो तटीय क्षेत्रका बासिन्दालाई मात्र होइन, जिल्लादेखि केन्द्रसम्म सूचना र अवस्था सम्प्रेषण गर्नुपर्ने हो।
कोशीको यो पानीको सप्तकोशीको बहाव चाहिँ यता भाटाबेरीबाट लिने गरेको छ, कोशी ब्यारेजबाट, यता नेपाल प्रहरी, यता सशस्त्र प्रहरीबाट, त्यहाँ बिओपीहरू छ, त्यहाँ के अरे इलाकाबाट लिने गरेको छ। अनि त्यो जाहेर गर्ने हो हामीले। यो चतराको चाहिँ अब अस्तिसम्म ठिकै थियो, अहिले सायद रिचार्ज सकियो होला, त्यही भएर यो अहिले चाहिँ बन्द भएको छ।
बाढी पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन गेज रिडरहरूको पनि प्रमुख भूमिका हुन्छ। उनीहरू वर्षा मौसममा 24 घण्टा आआफ्नो क्षेत्रमा खटिने गर्दछन्। वर्षौंदेखि कार्यरत रहे पनि उनीहरूप्रति राज्यका निकायहरू भने संवेदनशील हुन सकेका छैनन्। उनीहरू अहिले पनि साह्रै कम ज्यालामा जल तथा मौसम विज्ञान विभागको जल मापन केन्द्र र वर्षा मापन केन्द्रमा काम गरिरहेका छन्।
सेवा सुविधा केही पनि छैन, केही पनि छैन। मेरो चाहिँ आशा, अब मैले 2033 साल भनेपछि त मेरो त यो जुङ्गा पनि थिएन, अब अझ नाति नातिना भइसकेँ र चाहिँ अब बुढो भइयो, यसो दुई चार पैसा सरहरूले अफिसले बढाइदिए हामीलाई राम्रो हुन्थ्यो भन्ने मेरो आशा।
कति पैसा दिन्छ त अहिले?
अहिले यो चौकीदारी गरे बापतमा 200, चौकीदार, अनि यो गेज पढे बापतमा 200, रेनी गेज पढे बापतमा 70।
बाढी पहिरोले वर्षेनी करोडौं रुपैयाँ बराबरको धनजनको क्षति गरिरहेको छ। यसबाट जोगिन बाढीको पूर्वानुमान गर्न सक्नुपर्छ। बाढीको पूर्वानुमानको लागि यथेष्ट सङ्ख्यामा स्वचालित जलमापन तथा वर्षामापन केन्द्रहरूको स्थापना अनिवार्य पहिलो शर्त हो। तर त्यसका लागि अझै धेरै गर्न बाँकी छ।